हेलो नमस्कार। यस्तो यो युटुव बिक्रीमा छ भनेर आजभोलि सामाजिक सञ्जालमा युटुव बिक्रीमा छ भन्दै ठग्नेहरू धेरै छन्। यहाँ हेर्न सक्नुहुन्छ, फिमेल भन्ने छ एउटा। अनि यस्तो अब पहिला 1500 भन्ने, त्यसपछि 500, ल 500मा भए पनि पठाइदिए, बिक्रीमा छ भन्ने। अनि यस्ता ठगहरू धेरै भएको कारणले सचेत रहनुहोला। अनि यस्ता सामाजिक सञ्जालमा आएर ठग्नेहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ र सचेत पनि रहनुहोला। अनि सामाजिक सञ्जालमा आएर युट्युबर एउटा रहेछ पूर्णिमा भन्ने, यस्तै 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 ठगहरू हुन्छन्। अब यस्तो पहिला केटी हो भन्ने त्यो, अनि फेक आइडी खोल्ने, फेक आइडी खोलेर चलाउने, नागरिकता पठाइदियो भन्दा त्यो पनि नपठाउने,
सब्सक्राइब बनाइदिन्छु।
सब्सक्राइब गरिदिन्छु भन्ने। अनि यस्ता कुराहरू धेरै ख्याल गर्नुहोला हजुरहरू पनि। अनि हाम्रो नेपाली दाजुभाइ नठगिनु होला, यो कुरामा सचेत हुनुहोला र नठगिनको लागि के के गर्नुपर्ने हो त्यो सबै त्यो सचेत रहनुहोला।
जस्तै त्यो मान्छे बोल्दाखेरि नागरिकता माग्दा दिँदैन, भेटौँ भन्दा मान्दैन।
त्यो जस्तै त्यो मान्छेलाई नागरिकता माग्दाखेरि दिँदैन, त्यसलाई भेटेर कुरा गरौँ भन्दा पनि मान्दैन, गाली गर्ने, रिसाउने गर्छ। पछि पछि पहिला त्यसले एकदम अब वास्तविक होला जस्तो गर्छ, कुरा गर्छ। यसमा सचेत रहनुहोला।
यस पैसा खाएपछि ब्लक।
पैसा खाएपछि ब्लक गरिहाल्छ, अहिले नै पैसा पठाइदिनु, तपाईँको अहिले नै खोलिदिइहाल्छु भन्छ, अनि पैसा पठाइदिएपछि ब्लक गरेर भाग्छ। यस्ता सोसियल मिडियाहरू
यस्तो छ नामहरू, यी नाम यस्तै हुन् नाम।
एउटा यस्तो भन्छ सेल युटुव भन्ने रहेछ, फ्यामिली सेलर भन्ने रहेछ। यस्ता यस्ता ठगहरूबाट सचेत रहनुहोला र अरू हामी नेपाली दाजुभाइलाई पनि सचेत गराउनुहोला र यस ठगहरूबाट टाढै बसिदिनु होला र केही बुझेर मात्रै गर्नुहोला। युट्युबर किन्नु छ भने तपाईँ अलिकति बुझ्नुहोला, बुझेर मात्रै गर्नुहोला। यिनी ठगहरू लाई कसरी के भन्न चाहनुहुन्छ तपाईँहरू, के कसरी यो समाधान गर्न सकिन्छ? हेर्नुहोस् यो म कसरी बोल्दैछु। यो पूर्णिमा, यो पहिला यो फोन नम्बर अनि सबै ईसेवा नम्बर दिन्छु, त्यसैमा हाल, त्यता दियो, ईसेवा नम्बर दियो, त्यसपछि त्यसैमा पैसा हालिदिनु भन्यो, त्यसपछि फेक आइडी रहेछ।
त्यो त दियो। तर फेक आइडी रहेछ।
यस्तै यस्तै ठगहरूबाट हामी टाढा हुनैपर्छ।
ल म कसरी बोल्दैछु,
हेर्नुहोस् यहाँ म कसरी बोल्दैछु,
तपाईँ पुरा भिडियो
तपाईँहरू पुरा भिडियो हेर्नुहोस् र यसलाई कसरी सचेत बनाउन सकिन्छ।
आम नेपालीलाई।
आम नेपालीलाई ठगिरहेका छन् यिनी चोरहरू, फटाहा दलालहरूलाई, यिनलाई कसरी हुन्छ कारबाही गर्नै पर्छ।